मलाई त मारे नि, म त मरेँ नि मामा, मलाई बचाऊ भनेर चाहिँ त्यो हातखुट्टै भाँचेको भएर यसरी यसरी तातो त्यो आगोले गरेर यसरी आएर समातेछ। हेर्नु, समाउने बेलामा चाहिँ ससुरालाई चाहिँ अलिकति आगोले भेट, पुल्ठो फेरि लामो ऊ बनाएर हेर्नुहोस्, यस्तो लामो पुल्ठो बनाएर आगो लाएर अनि बाहिरको चेन गेट सबै थुनेर अनि त्यो उसको च्यानल गेट पनि थुनेर ऊ बसेको कोठाको ढोका पनि थुनेर आगो लगाइसकेर 15-20 मिनट पछाडि चाहिँ मऱ्यो कि मरेन भनेर फेरि पुनः त्यो ढोका खोलेर त्यो ढोका जुन मृतक त्यो बसेको मरेको ढोका चाहिँ मरेको मरेन भनेर ससुरो चाहिँ हेर्नु गएको छ। पहिला तपाईँको उहाँहरूको चाहिँ घरमा छलफल सबै कुरा भएको रहेछ, पहिला नै मार्छु भनेर पनि खबर पनि पाएको रहेछ जुन मृतकले। अनि भइसकेपछि आफ्नो दिदी र के अरे भाउजू र आमालाई पनि खबर पनि भएको, आमालाई खबर पनि भएको, आज मलाई मार्छ, तपाईँहरू आउनुहुन्छ कि लिन आउनुहुन्छ कि मलाई के गर्नुहुन्छ भनेर पनि भनिसकेको। तैपनि आजलाई बस्नु छोरी, अब म भोलि तँलाई म भोलि लिन आउँछु, केही गर्दैन, आफन्त मान्छेमा केही हुँदैन भनेर चाहिँ उहाँले चाहिँ आमाले चाहिँ भन्नुभएछ। अनि भनिसकेपछि एकछिनपछि चाहिँ तब 4 बजेको समयमा चाहिँ अनि उहाँलाई खाजासाजा पुर्याएर किचनमा बस्ने बेलामा उहाँलाई चाहिँ मजाले चाहिँ त्यो सामानहरू पहिल्यै ठिक पारेर राखेको रहेछ क्यारे। अनि त्यो सामानहरू त्यो ढुङ्गा मुढा अथवा के मुङ्ग्रोले अथवा रडले हिर्काएर पहिला हेर्नु जाने बेलामा चाहिँ अनि मलाई चाहिँ मारे नि मामा पर्ने, फेरि उहाँको आफ्नै दिदीको छोरी, अनि उहाँ चाहिँ मामा पर्ने केटाको बाउ चाहिँ। अनि भइसकेपछि अनि केटाको सर, अनि यसको चाहिँ अनि यसलाई चाहिँ हाम्रो माग चाहिँ के हो भने यो जति भएको उहाँको जुन घर सम्पत्ति भएको चाहिँ त्यो तिनवटा छोराछोरीको नाममा रहिरहोस्, 16 वर्ष उमेर नपुगुन्जेल कोही कसैको उ गरेर नामसारी गरेर जे जति भएको यो अपराधीहरूलाई चाहिँ यो घरमा बस्न नदिकन जुन अपराध गर्नेलाई चाहिँ आजीवन जुन खुद एक त एउटाले त अपराधै गरेको छ नि सर, अरू जसले हराए पनि एउटाले त्यसलाई चाहिँ आजीवन जेल गई, अरूलाई चाहिँ कानुन बमोजिम जेलमा हालेर सजाय दियो भने हामीलाई मुक्ति हुन्थ्यो भनेर भन्न चाहन्छु।
हजुर, हजुरले पहिलेदेखि चिन्नुहुन्थ्यो हाम्रो जुन मृतकलाई?
मृतकलाई हामी अब यहाँनिर सर 6 नम्बरबाट यहीँ धुरानिर है, हाम्रो त अब त्यो नातै चाहिँ हामीले यस्तो उ गरेर चाहिँ हामीले चिना जानी नै घरमा गरेको छैन। अब बजारमा एकै ठाउँ शनिबारको हाट एकै ठाउँ सबै एकै ठाउँ हो, चेलीबेटीहरू सबै कुरा हामी किन नचिन्न, चाहिँ चिनिहाल्छन् त्यो त।
त्यस्तो हेर्दाखेरि उहाँको स्वभाव चाहिँ कस्तो हुन्थ्यो?
स्वभाव उहाँको एकदम राम्रो हजुर। पहिलादेखि नै उहाँलाई दबाबमा, उहाँलाई पहिलादेखि नै पहिला 6-7 वर्ष अगाडि बिहे गरेर 6-7 वर्षसम्म बालबच्चा नहुँदाखेरि यो राँडी हो, यसले बालबच्चा छोराछोरी केही पनि पाउँदैन, यसलाई यहाँ राख्नु हुँदैन भनेर पनि उहाँलाई दबाब दिएको पहिलादेखि पनि। त्यो उसो हुँदा हुँदै त्यो खप्दा खप्दै उहाँले चाहिँ एकै तालमा दुईवटा छोरा एउटा छोरी उहाँले जन्म लियो। लिइसकेपछि अहिले यस्तो अप्ठ्यारोमा पऱ्यो, भरे ज्यानै गुमाउनु पऱ्यो।